नमस्ते, आजको यस भिडियोमा म how to build up a good paragraph भन्ने कुरालाई चाहिँ डिस्कस गर्न खोज्दैछु, एक्सप्लेन गर्न खोज्दैछु। सो प्याराग्राफ के हो त हैन? प्याराग्राफ भनेको चाहिँ कुनै पनि एउटा पर्टिकुलर आइडिया हैन, एउटा सर्टेन आइडिया या टपिकको या इस्युको बारेमा हामीले केही सेन्टेन्सहरूमा चाहिँ त्यो आइडियालाई प्रेजेन्ट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? प्याराग्राफ हैन। नेपालीमा भन्दा हामी त्यसलाई अनुच्छेद भन्छौँ। सो एउटा राम्रो प्याराग्राफ बिल्डअप गर्नको लागि हामीलाई के के कुराहरूमा ध्यान दिनुपर्छ, आज म यस भिडियो मार्फत तपाईँहरूलाई त्यही कुरा सिकाउँदैछु। आउनुहोस्, भिडियो सुरु गरौँ। जस्तै how to write a good प्याराग्राफमा सबैभन्दा पहिला चाहिँ केही मेजर पोइन्ट्सहरू है, प्याराग्राफलाई चाहिने केही मेजर पोइन्ट्सहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ तिनवटा बेसिक पार्ट्सहरू छ हामीसँग प्याराग्राफ राइटिङको लागि। तिनवटा बेसिक पार्ट छ। जस्तै फर्स्ट पार्ट भनेको टपिक सेन्टेन्स भन्छ होइन। टपिक सेन्टेन्स भनेको चाहिँ प्याराग्राफको सबैभन्दा इनिसियल फेजमा होइन, फर्स्ट फेजमा जुन फर्स्ट सेन्टेन्स लेख्नुहुन्छ त्यसलाई नै हामी के भन्छौँ त? टपिक सेन्टेन्स भन्छौँ। र त्यो टपिक सेन्टेन्स कसरी लेख्ने त भन्दा कुनै पनि प्याराग्राफ के को बारेमा लेख्दै हुनुहुन्छ होइन, कुन टपिकको बारेमा लेख्दै हुनुहुन्छ, त्यो टपिकलाई सम्बोधन हुने गरी, त्यो टपिकलाई चाहिँ समराइज हुने गरी, त्यो आइडियालाई समराइज हुने गरी एउटा मेन सेन्टेन्स लेख्नुलाई नै हामी के भन्छौँ? टपिक सेन्टेन्स भन्छौँ। त्यो टपिक सेन्टेन्स पढेर रिडर्सले चाहिँ के थाहा पाउनु पऱ्यो त भन्दा यो होल प्याराग्राफ के को बारेमा हो त होइन, अब अपकमिङ आइडियाजहरू के आउँदैछ भन्ने कुराहरू चाहिँ टपिक सेन्टेन्सबाटै मान्छेले के हुनुपर्छ त? थाहा पाउनुपर्छ है। सो त्यो टपिक सेन्टेन्स भनेको एउटा सेन्टेन्स लेख्ने प्याराग्राफको मेन आइडिया होइन। त्यसपछि त्यो टपिक सेन्टेन्सलाई सपोर्ट गर्नको लागि भनेर हामी त्यसपछि दुई तिनवटा केही सेन्टेन्सहरू लेख्छौँ, जसलाई हामी सपोर्टिङ सेन्टेन्सहरू भन्छौँ है, जसले चाहिँ के गर्छ भने त्यो फर्स्टमा लेखेको जुन टपिक सेन्टेन्स छ त्यो टपिक सेन्टेन्सलाई सपोर्ट गर्ने काम गर्छ होइन। यो चाहिँ लाइक कुनै फ्याक्ट्सहरू हुनसक्छ, कुनै स्ट्याटिस्टिक्स, कुनै डेटा होइन, कुनै इक्जाम्पल्सहरू, कुनै डिटेल्सहरू। सुरुमा लेखेको चाहिँ आइडिया भयो होइन, त्यही आइडियालाई सपोर्ट गर्नको लागि हामी के गर्छौँ त? डिटेल्सहरू एड गर्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ? सपोर्टिङ सेन्टेन्सेस, जुन चाहिँ हामी तिनवटा चारवटा होइन आफ्नो प्याराग्राफको लेन्थ कतिसम्म लेख्ने हो अथवा चाहिँ एक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ कति मार्क्सको क्वेसन सोधिरहेको छ त्यो अनुसार त्यसलाई हामीले के गर्न सक्छौँ त? इलाबोरेट गर्दै जान सक्छौँ। र अर्को छ लास्टमा कन्क्लुडिङ सेन्टेन्स भनेको छ, जुन चाहिँ टपिक सेन्टेन्स जस्तै हो, एक सेन्टेन्स लेखिन्छ, प्याराग्राफको अन्तिममा लेखिन्छ होइन, र त्यो चाहिँ के हुनु पऱ्यो त भन्दा होल प्याराग्राफको समरी नै हुनु पऱ्यो। र त्यो समरी हुँदाखेरि चाहिँ टपिक सेन्टेन्समा जे लेखिएको छ ठ्याक्कै त्यस्तै कपी पेस्ट गर्ने चाहिँ काम नगर्दा राम्रो हुन्छ, किनभने एउटै कुरा हो, समरी त लेख्ने नै हो, तर त्यसलाई अलिकति ल्याङ्ग्वेजमा भेरिएसन लिएर आएर लेखियो भने चाहिँ के हुन्छ त भन्दा त्यो सपोर्टिङ डिटेल्सलाई कन्क्लुजन गर्नको लागि होइन, कन्क्लुड गर्नको लागि चाहिँ के हुन्छ त? सजिलो हुन्छ है। अब यदि तपाईँले फर्स्ट प्याराग्राफबाट सेकेन्ड प्याराग्राफमा जम्प गर्दै हुनुहुन्छ भने पनि त्यो कन्क्लुडिङ जुन सेन्टेन्स हुन्छ त्यो सेन्टेन्स चाहिँ सेकेन्ड प्याराग्राफको फर्स्ट सेन्टेन्ससँग चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि एउटा कन्टिन्युटी, एउटा कोहेरेन्स क्रिएट गरेको हुनु पऱ्यो, जसमा हामी विभिन्न ट्रान्जिसन वर्ड्सहरू युज गरेर चाहिँ फर्स्ट प्याराग्राफको लास्ट सेन्टेन्स र सेकेन्ड प्याराग्राफको फर्स्ट सेन्टेन्सलाई के गर्छौँ त? कनेक्ट पनि गर्छौँ होइन। यो भिडियोमा चाहिँ मैले आज सिङ्गल प्याराग्राफ क्रिएसनको लागि केही आइडियाजहरू सिकाउन खोजिरहेको छु। जस्तै मैले एउटा साइडमा लेखेको छु TEJIC भन्ने तपाईँहरूले देख्नु भएको छ मेन पार्ट्स अफ अ प्याराग्राफमा। त्यो टेजिक भनेको एउटा सानो प्याटर्न मात्र हो। टपिक सेन्टेन्सलाई हामी टी भन्छौँ होइन, र ई, जे र आई जुन छ त्यो चाहिँ सपोर्टिङ सेन्टेन्सको पार्ट हो। जस्तै ई भनेको इलाबोरेसन होइन, त्यो टपिक सेन्टेन्सलाई के गर्नु पऱ्यो? इलाबोरेट गर्नु पऱ्यो। र जे भनेको जस्टिफिकेसन होइन, त्यो इलाबोरेट मात्र गरेर भएन, त्यसलाई चाहिँ सपोर्टिङ आइडियाजहरूले के गर्नु पऱ्यो? जस्टिफाई गर्नु पऱ्यो, त्यसलाई अलिकति के गर्नु पऱ्यो त? कन्भिन्सिङ बनाउनु पऱ्यो होइन। र आई भनेको चाहिँ के भयो त? इन्टरप्रिटेसन। त्यो आइडियाको बारेमा आफ्नो पोइन्ट अफ भ्यू के छ या अरू कुनै मान्छेहरूले कुनै न्यू आइडियाजहरू होइन, त्योसँगै मिल्दोजुल्दो आइडिया अथवा त्यसलाई चाहिँ क्रिटिसाइज गर्ने आइडिया होइन, त्यसलाई चाहिँ होइन यस्तो होइन यो चाहिँ हो है भनेर भन्ने खालको कुनै इन्टरप्रिटेसनहरू छ भने त्यो पनि हामीले के गरिदिन सक्छौँ त? सपोर्टिङ डिटेल्समा चाहिँ एड गरिदिन सक्छौँ होइन। र लास्टमा छ सी भनेको कन्क्लुडिङ सेन्टेन्स। र सबैको हामीले एक एकवटा सेन्टेन्स मात्र लेख्यौँ भने पनि TEJICबाट हामीले के गर्छौँ त? पाँचवटा सेन्टेन्स चाहिँ बनाउन सक्छौँ। सो पाँचवटा सेन्टेन्स भयो भने एउटा प्याराग्राफको लागि चाहिँ नर्मल्ली होइन, नर्मल प्याराग्राफ राइटिङमा चाहिँ यो इनफ पनि हुन्छ। सो यो मेन कुरा भनेको चाहिँ ई, जे र आई जुन इलाबोरेसन, जस्टिफिकेसन र इन्टरप्रिटेसन छ त्यसमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सपोर्टिङ डिटेल्सहरू एड गर्ने, त्यसलाई कसरी कन्भिन्सिङ बनाउने, रिडर्सले पढ्दाखेरि चाहिँ यो के हुनु पऱ्यो त? अलिकति चाहिँ रिडेबल पनि हुनु पऱ्यो, अन्डरस्ट्यान्डेबल पनि हुनु पऱ्यो र रिडर्सहरू चाहिँ के हुनु पऱ्यो? कन्भिन्स्ड पनि हुनु पऱ्यो। र केही हदसम्म आफ्नो पर्सनल अथवा कुनै स्कलर्सहरूको होइन इन्टरप्रिटेसन पनि हामीले के गरिदिन सक्छौँ त? सपोर्टिङ डिटेल्सहरूमा चाहिँ राखिदिन सक्छौँ है। सो एउटा राम्रो प्याराग्राफ बन्नको लागि चाहिँ यी पार्ट्सहरू चाहिँ एकदमै ध्यान दिनु होला। र केही ट्रान्जिसन वर्ड्सहरू मैले अहिले भनेको थिएँ, एउटा सेन्टेन्स र अर्को सेन्टेन्सको बिचमा जुन ग्याप हुन्छ त्यो ग्यापलाई फुलफिल गर्नको लागि अथवा एक प्याराग्राफ र अर्को प्याराग्राफको बिचमा जुन एउटा ग्यापिङ हुन्छ त्यो ग्यापिङमा चाहिँ हामीले कनेक्सन मेन्टेन गर्नको लागि होइन, एउटा कोहेरेन्स, एउटा युनिटी मेन्टेन गर्नको लागि चाहिँ यस्ता वर्ड्सहरू चाहिँ के हुन्छ, धेरै हेल्पफुल हुन्छ। मेरो योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले यो ट्रान्जिसन वर्ड्सहरू अथवा linking words for writing essay भनेर देख्न सक्नुहुनेछ। त्यो वर्ड्सहरूलाई पनि आफ्नो एसे राइटिङमा अथवा आफ्नो प्याराग्राफ राइटिङमा चाहिँ युज गर्नु होला। जस्तै एउटा इक्जाम्पल लिउँ, फर इक्जाम्पल, फर इन्स्टेन्स भनेर जुन लास्टमा छ त्यो चाहिँ के हुनसक्छ, कुनै पनि कुराहरू लेखिरहँदाखेरि हामीलाई त्यसको इक्जाम्पल्सहरू दिनुपर्ने हुन्छ होइन। सो त्यो इक्जाम्पल्स दिँदाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, फर इक्जाम्पल्स भनेर युज गरिदिन सक्छौँ। सो यसरी चाहिँ एउटा ट्रान्जिसन वर्डको पनि हामी के गर्छौँ, युज गर्छौँ। जस्तै कुनै रिजन्सहरू लेख्नु पऱ्यो भने हामी because भनेर लेख्छौँ होला होइन, कुनै रिजल्ट्सहरू दिनु पऱ्यो भने एज अ रिजल्ट अथवा कन्सिक्वेन्टली अथवा फाइनल्ली भनेर दिन्छौँ होला होइन। सो यस्तो खालको ट्रान्जिसन वर्ड्सहरू चाहिँ जति धेरै युज गर्यो आफ्नो राइटिङको लेभल चाहिँ के हुन्छ, त्यति नै धेरै बढ्छ है। अब धेरै जसो मान्छेहरूले जस्तै अब त्यहाँ इक्जाम्पल्स दिँदै गर्दाखेरि त्यहाँ इटिसी भन्ने पनि छ, जुन एट्सेट्रा भन्ने हुन्छ, त्यो इटिसी भनेको चाहिँ एउटा सर्ट फर्म हो होइन एट्सेट्राको। सो सकेसम्म हामी चाहिँ सर्ट फर्म्सहरू चाहिँ युज नगर्ने होइन, प्याराग्राफ राइटिङमा चाहिँ सर्ट फर्म्सहरू अथवा कन्ट्र्याक्टेड फर्म्सहरू चाहिँ युज नगर्नु भनेर एकाडेमिक राइटिङमा चाहिँ एउटा लेभल अफ राइटिङ चाहिँ के हुन्छ त लो हुने खालको सन्दर्भमा चाहिँ, त्यही भएर सर्ट फर्म चाहिँ सकेसम्म युज नगर्दा राम्रो प्याराग्राफ राइटिङहरूमा या एसे राइटिङहरू अथवा कुनै पनि लेन्दी राइटिङहरूमा होइन। जस्तै सर्ट फर्म भनेको एउटा इक्जाम्पल दिन पर्दाखेरि चाहिँ जस्तै they don't लेख्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ they do not लेख्नुहोस् होइन, डोन्ट नलेख्नुहोस्। त्यो कन्ट्र्याक्टेड फर्म हुन्छ नि जुन सर्ट फर्म होइन, डिओएन एपोस्ट्रोफी गरेर टी जुन हामी लेख्छौँ त्यो चाहिँ नलेख्दा राम्रो हुन्छ, किनभने त्यो अरू बेलामा चाहिँ ठिक छ, तर प्याराग्राफ राइटिङ या हाम्रो चाहिँ जुन क्रिएटिभ राइटिङहरू हुन्छ त्यसमा चाहिँ सकेसम्म कन्ट्र्याक्टेड फर्म्सहरू युज नगर्ने होइन, त्यसमा चाहिँ फुल फर्म नै युज गर्ने। त्यही भएर इटिसी भन्ने वर्ड पनि जुन एउटा सर्ट फर्म हो त्यसलाई पनि सकेसम्म युज नगर्दा राम्रो हुन्छ, बरु त्यसको सट्टा एन्ड सो अन होइन, and so forth and henceforth भनेर त्यसरी लेख्न सकिन्छ। सो कन्ट्र्याक्टेड फर्मको सट्टा चाहिँ फुल फर्म्स नै युज गरियो भने they enhance the quality or the level of the writing है in terms of the academic field. जस्तै एउटा इक्जाम्पल, सानो इक्जाम्पल राखेको छु मैले, एउटा इन्टरनेटको बारेमा एउटा प्याराग्राफ क्रिएट गर्न खोजेको छु होइन। जस्तै टपिक सेन्टेन्समा मैले के राखेँ भन्दाखेरि internet has become really important for many reasons होइन। यो टपिक सेन्टेन्स पढ्ने बित्तिकै मान्छेले के थाहा पाउनु पर्यो त भन्दाखेरि चाहिँ यो प्याराग्राफ के को बारेमा रहेछ भन्दा the importance of internet होइन। अब त्यसलाई सपोर्ट गर्नको लागि भनेर मैले केही दुई चारवटा रिजन्सहरू राखेको थिएँ होइन, जस्तै it enables people to access more information than ever before यसरी राखेँ होइन। र ठाउँ ठाउँमा मैले चाहिँ के गरेँ त ट्रान्जिसन वर्ड्सहरू पनि युज गरेँ, जस्तै इन एडिसन टु this, एउटा सेन्टेन्स र अर्को सेन्टेन्सलाई मैले कनेक्सन देखाउन खोजेँ होइन। सँगसँगै अर्को छ अलङ विथ this होइन, अलङ विथ this भनेर चाहिँ माथिको सेन्टेन्स सँगसँगै अर्को पनि त्यसको केही फाइदा छ भनेर मैले त्यसलाई चाहिँ के गर्न खोजेँ, कन्टिन्युटी दिन खोजेँ। जस्तै होइन मैले भने इटिसी युज नगर्नु, जस्तै इक्जाम्पलमा मैले त्यहाँ Facebook, WhatsApp, WeChat, Twitter, Skype, Viber, Snapchat and so forth भनेर राखेँ नि होइन। अब धेरै जसोको बानी चाहिँ के हुन्छ, एक एउटा दुइटा इक्जाम्पल लेखेर हामी इटिसी लेखिदिने बानी हुन्छ होइन। कतिपयको चाहिँ के हुन्छ भने इटिसी भनेको चाहिँ जस्ट त्यो माइन्डमा सोच्दा सोच्दा इक्जाम्पल्सहरू नआएपछि हामी के गर्छौँ त एउटा दुइटा इक्जाम्पल लेखेर अनि इटिसी लेखिदिन्छौँ होइन। सो इटिसी युज गर्नु भनेको चाहिँ त्यो यो सँगसँगै अरू पनि छ भनेर भन्न खोजेको हो, तर त्यो सर्ट फर्म्स भएको भएर त्यसलाई सकेसम्म युज नगर्दा राम्रो होइन। अब लास्टमा कन्क्लुडिङ सेन्टेन्समा चाहिँ मैले अल इन अल होइन, त्यो पनि एउटा ट्रान्जिसन, कन्क्लुडिङ ट्रान्जिसन फर्मेट हो, अल इन अल होइन, इन अ not sale होइन, फाइनल्ली अथवा कन्सिक्वेन्टली भनेर हामीले त्यसरी युज गर्न सक्छौँ। The internet is beyond doubt an essential and valuable tool nowadays भनेको छ। सो यसरी हामीले यो जुन टपिक सेन्टेन्स होइन, सपोर्टिङ डिटेल्स र कन्क्लुडिङ ल्याङ्ग्वेज अथवा क्लोजिङ सेन्टेन्सबाट चाहिँ हामीले के गर्न सक्छौँ, एउटा राम्रो प्याराग्राफ बिल्डअप गर्न सक्छौँ ह्याभिङ 4 or 5 sentences है त। I hope this idea might be helpful for you in the academic field while creating paragraph. Okay, so I'll be coming with some other videos related with some other creative writings as well in my upcoming days very soon. Till then, stay safe, be happy, keep learning. Bye bye.